जुन बेलामा यो सरकारले घिसिङ फाल्दै थिए, कुलमान घिसिङ हेटौडामा बत्ती बाल्दै थिए। चेपाङ बस्ती बत्ती बाल्दा खुसी थियो मन्नी, के थाहा उनलाई पदबाट खस्किँदैछु भन्ने। कस्ता कस्ता समाचार छापे इन्डियाले चिनले, कुलमान घिसिङ जस्तो मान्छे फाली छाडे यिनले। राम्रो काम गर्नेलाई त टिक्नै दिने होइन, आफूले चाहिँ राम्रा राम्रा भिजन लिने होइन। फसाइयो कि फसेका हुन् आफै यस्तो जालमा, क्षमता भन्दा आफन्तीवाद हेरिन्छ नेपालमा। आठ पास गर्ने मान्छेहरूलाई देशको जिम्मा लाछन्, ब्याचलर मास्टर गर्नेहरू खाडीतिर गाछन्। देशलाई मान्छे चाहिएकै हो कुलमान बालेन जस्ता, उनीहरूको विरोध गर्ने आए कस्ता कस्ता। सोझा साझा जनताको दिल टुटाएरै छोडे, कार्यकाल नसकिँदै छुटाएरै छोडे। नेतालाई छ आराम जति नेतैलाई छ ऐसा, नक्कली हो भन्लान् भोलि 25 करोड पैसा। यस्तो लाग्छ आज भोलि न्यायालयका छ, नेपालमा त जसले जे जे गरे पनि भाछ। टडकैमा पैसा हाली जाँदै थिए रे चिनमा, गल्ती भनी जेलमा हैन छुट्छन् केही दिनमा। गरिबहरू गिटी फोर्छन् हिँड्छन् दाउरा चिर्दै, त्यस्तै त्यस्तै अपराधी चाहिँ हुन्छन् घुम्दै फिर्दै। लुट्न सके लुट।
बस्तीमा हटाउने दिन पनि निमुखा चेपाङको बस्तीमा बत्ती बाल्दै थिए कुलमान। सिंहदरबारमा कुलमान बर्खास्तीको निर्णय हुँदै गर्दा चेपाङको बस्तीमा बत्तीको स्विच थिच्दै थिए कुलमान। सोमबार मन्त्रीपरिषदले उनलाई हटाउनका लागि निर्णय गर्दै थियो, तर कुलमान भने मकवानपुरको राक्सीराङ गाउँपालिका 9 खेराङ स्थित चेपाङ बस्तीमा थिए। यता सरकार उनलाई हटाउने निर्णयमा हस्ताक्षर गर्दै थियो, उता कुलमान 70 वर्षीय तुल कुमारी चेपाङको घरको विद्युत मिटर अन गरेर बत्ती बाल्दै थिए। उनले चेपाङ बस्तीसहित सिङ्गो पालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्दै थिए।
बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि, राक्सीराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ।
73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ।
सोमबार बिहान साना त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। खैराङका स्थानीयले बाजा गाजासहित उनको भव्य स्वागत गरे। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्किएका थिए। साँझ 6 बजे कार्यालय पुगेका उनी राति 8 बजेसम्म कार्यालयमै बसेर नियमित काममा सक्रिय थिए। त्यसपछि उनी कार्यालय बाहिरका भेटघाटमा बस्तीमा हटाउने दिन पनि निमुखा चेपाङको बस्तीमा बत्ती बाल्दै थिए कुलमान। सिंहदरबारमा कुलमान बर्खास्तीको निर्णय हुँदै गर्दा चेपाङको बस्तीमा बत्तीको स्विच थिच्दै थिए कुलमान। सोमबार मन्त्रीपरिषदले उनलाई हटाउनका लागि निर्णय गर्दै थियो, तर कुलमान भने मकवानपुरको राक्सीराङ गाउँपालिका 9 खिराङ स्थित चेपाङ बस्तीमा थिए। यता सरकार उनलाई हटाउने निर्णयमा हस्ताक्षर गर्दै थियो, उता कुलमान 70 वर्षीय तुल कुमारी चेपाङको घरको विद्युत मिटर अन गरेर बत्ती बाल्दै थिए। उनले चेपाङ बस्तीसहित सिङ्गो पालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्दै थिए।
बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि, राक्सीराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ।
सोमबार बिहान साना त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। खैराङका स्थानीयले बाजा गाजासहित उनको भव्य स्वागत गरे। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्किएका थिए। साँझ 6 बजे कार्यालय पुगेका उनी राति 8 बजेसम्म कार्यालयमै बसेर नियमित काममा सक्रिय थिए। त्यसपछि उनी कार्यालय बाहिरका भेटघाटमा।